हेलो अनि नमस्ते, welcome to civil energy. आज चाहिँ मैले इन्जिनियरिङ मेकानिक्सबाट इम्पोर्टेन्ट क्वेसन लिएर आएको छु, जुन रहेको छ मोमेन्ट अफ इनर्सियाको कर्भवाला न्युमेरिकल है। यो चाहिँ एकदमै धेरै सोधिरहेको छ। यस्तै एउटा तपाईँहरूलाई मैले भन्दै भने सबै गर्न सक्नुहुन्छ, सबै एउटा गर्न सक्नुहुन्छ। सो सुरु गरौँ ढिला नगरी। क्वेसनले चाहिँ के भनेको छ भन्दाखेरि find moment of inertia through its centroidal axis of given figure. कहिले यहाँ सेडेड फिगर भन्छ, यसलाई सेट गरिदिन्छ, त्यो हाम्रो भन्नुपर्ने हुन्छ, त्यो गर्नुपर्ने हुन्छ भन्नुपर्ने भन्दा पनि। अब हाम्रो म गर्दाखेरि चाहिँ तिन स्टेपमा गर्छु, स्टेप 1, स्टेप 2, स्टेप 3। म यसलाई लेखिदिन्छु भने स्टेप 1, स्टेप 2 र स्टेप 3मा हाम्रो सबै सकिन्छ। यदि भिडियो मनपर्छ भने च्यानललाई लाइक गरिदिनु, सेयर गरिदिनु र सब्सक्राइब गरिदिनु है। ल अब ढिला नगरी म चाहिँ स्टेप 1मा जान्छु। स्टेप 1मा चाहिँ के छ भन्दाखेरि क्वेसनले दिएको छ step 1 y equal to kx square। Y भनेको त h हो नि त होइन, यो डिरेक्सन। सो वाइलाई मैले h माने, अनि के ए भनेको त ए हो, सरी एक्स भनेको त ए हो, ए स्क्वायर। अब के को भ्यालु निकाल्दाखेरि h by A square हुन्छ नि त, हो किन भन्नु त, यो उता गएपछि अब मैले निकालेँ वाइको value, y equal to h by a square x square, यो एउटा इक्वेसन भयो। अब मलाई एक्सको भ्यालु पनि चाहियो भने त सो एक्स इक्वल टु म यो डाइरेक्टली गरिदिन्छु, यहाँ कस्तो हुन्छ भनेर ए स्क्वायर आउँछ, y by h x square आयो होइन। यो फर्मेटमा छ भने उसलाई मैले उता लगिदिएँ, a square by y plus h equal x square. अब एक्स स्क्वायर उता लग्यो भने त रुटमा जान्छ नि त, रुटमा गयो भने रुट ए भनेको ए नै हो, सो यसलाई निस्किन्छ root under y by root under h हुन्छ। अब तपाईँहरूलाई थाहा छ होला सिम्पल लोजिक है, सिम्पल, म एकदम सिम्पल सबैले बुझ्ने तरिकाले बुझाइदिन्छु। रुट अन्डर why भनेको y equal to 1/2 हो, रुट अन्डर एच भनेको एच 1/2 हो नि त। यसो लेख्न पाइयो, पाइयो नि त। सो एक्सको भ्यालु कति आउँछ हाम्रो, एक्सको भ्यालु हाम्रो आउने भयो एक्स इक्वल टु यति भयो, a y 1/2 h 1/2। हामीले एक्सको भ्यालु पनि निकाल्यौँ, वाइको भ्यालु पनि निकाल्यौँ। स्टेप 1 हाम्रो सकियो। अब स्टेप 2मा जाऊँ। स्टेप 2मा जाँदाखेरि म अहिले स्टेप 2मा त जान्छु, तर स्टेप हाम्रो क्वेसनले के भनेको छ, find the moment of inertia. कहिलेकाहीँ फाइन्ड सेन्ट्रोइड भनेर सोध्न सक्छ, तर हामीलाई यहाँ चाहिँ थ्रु it सेन्ट्रोइडल एक्सिस भनेको छ, बुझिहाल्नु कि हाम्रो फाइन्ड हामीले के निकाल्नुपर्छ, moment of inertia. Find centroidal axis भनेको हामी निकाल्नु, यही फिगरमा कहिलेकाहीँ सेन्ट्रोइड पनि सोध्न सक्छ, कहिलेकाहीँ मोमेन्ट अफ इनर्सिया पनि सक्छ। म अहिले चाहिँ मोमेन्ट अफ इनर्सिया निकाल्दैछु। सो मोमेन्ट अफ इनर्सिया निकाल्ने फर्मुला के छ त भन्दाखेरि मोमेन्ट अफ इनर्सिया है, अब एलोङ जुनसँगै हुनसक्छ है, यो भनेको AY square AX square, यो चाहिँ एक्स एक्सिससँग हो, यो चाहिँ वाइसँग। यति कुरा थाहा पाउनु पर्ने हुन्छ। स्टेप 1 2 जानुभन्दा अगाडि म तपाईँहरूलाई यो बेसी कुरा भनिदिएको। स्टेप 2 चाहिँ म यहाँतिर गर्छु, किनकि हामीले अब यहाँ फिगरलाई छेडखाडी गर्नुपर्छ होइन, अपरेसन गर्नुपर्छ नि त। सो सजिलो छ, यसमा नआत्तिनु होला। अब म यो फिगर जे छ त्यही लेखिदिन्छु, तर सानो बनाउँछु ल, धेरै ठुलो चाहिँ किन गर्नु र, हल्का ठुलो भइहाल्यो, केही छैन। अब y equal to kx square same हो, केही नै छैन त्यस्तो त, यो एच हो। अब तपाईँहरूलाई के, अब हामीले स्ट्रिप बनाउनु पर्ने हुन्छ, किनकि हामीलाई पुरैको निकाल भनेको छ नि त, कहिलेकाहीँ सेडेड बनाइदिन्छ है, कहिलेकाहीँ सेडेड गरिदिन्छ यसरी, अनि पुरै सेडेड भनेको त यहीँसम्म हुन्छ, पुरै एरिया निकाल्नुपर्ने हुन्छ, मोमेन्ट अफ निकाल के निकाल्नुपर्ने हुन्छ। सो हामीले थोरैको निकाल्यौँ भने इन्टिग्रेसन गरिदियौँ भने त सबैको आयो नि त। सो एक्स एक्समा गर्दै हुन्छौँ भने होइन, स्टेप 2मा हामीले के गर्दैछौँ, एलोङ टु एक्स एक्सिस गर्दैछौँ है, स्टेप 2को गर्दैछौँ भने हाम्रो के छ त भन्नु त फर्मुला एक्स एक्सिसमा वाइ चाहिँ यो भनेको पर्पेन्डिकुलर डिस्टेन्स है, फेरि वाइ भनेको डिस्टेन्स हो, पर्पेन्डिकुलर डिस्टेन्स हो, स्क्वायरमा छ। मतलब अब यस्तो गऱ्यौँ भने यो त पर्पेन्डिकुलर एलोङ टु why आयो नि त, हो किन भन्नु त, यस्तो छ भने यो perpendicular axis along to x आयो, यस्तो छ भने पर्पेन्डिकुलर एलोङ टु why आयो, हो किन।
यो कुरा चाहिँ ध्यान दिनुपर्छ है तपाईँहरूले। सो यो आयो। अब यसको एरिया कति हुन्छ भन्नु त, यो कुनसँग छ त, माथि गइरहेको छ मतलब यो डिवाई भयो नि त, मैले यहाँ लेख्थेँ अलिक धेरै सानो छ भनेर है, यो ठ्याक ठ्याक यस्तो गरौँ न, डिवाई भयो। अब यो त हामीलाई कर्भमा दिएकै छ, कर्भ दिएको भनेको यो एक्स हो, एलोङ टु यो एक्स भयो। अब हामीले यो कर्भ दिएको छ, यो अहिले म देखाइराखेको मात्र हो, यो वाइ हो, हुन त केही पनि फरक पर्दैन। तर अब यसको लेन्थ कसरी निकाल्ने त, हेर्नु त। अब हामीलाई त टोटल लेन्थ थाहा छ ए, हामीलाई यो पनि थाहा छ भने यो एक्स छ भने ए माइनस एक्स गर्न पाइयो नि। ए माइनस एक्स गर्ने बित्तिकै हाम्रो स्ट्रिपको लेन्थ निक्लियो, हाम्रो हाइट त डिवाई थाहा छ। सो एरिया भनेको के हो त भन्नु त, बेस इन्टु हाइट। हाम्रो के छ त, A minus x into height कति छ त, डिवाई हो कि होइन? एरिया पनि निस्क्यो। अब हाम्रो क्वेसनमै यहाँ दिएकै छ है, एक्स भनेको वाइ स्क्वायर। सो अब हामी गर्छौँ, के गर्छौँ भन्दाखेरि आइएक्सएक्स, मैले के moment of inertia along to भनेपछि मैले लेख्छु फर्मुला एवाई स्क्वायर होइन। फिगर त हाम्रो दिइसकेको छौँ, फिगर मैले बनाइदिइसकेको छु। अब हेर्न सक्छौँ हामी एरिया मैले अहिले भर्खर लेखिदिइसकेको छु, A minus x into y into y square. अब हेर्नु के कोसँग छ हाम्रो, डिवाईसँग। डिवाई भनेको एच हो। अब हामीले यता केही लेख्नु पर्ने, upper limit lower limit, h zero किन त हाम्रो वाइसँग, वाइ भनेको के छ एच, आयो भनेको हायर लिमिट, अब यो जिरो भनेको त यहाँ जिरो छँदैछ। So h by upper limit h भयो, यो जिरो भयो। अब हामीले यसलाई चेन्ज गर्नु पऱ्यो नि त, किनकि एलोङ टु के छ, वाइसँग छ, डिवाईसँग छ। अब हाम्रो थाहा छ, हेर्नु एक्सको भ्यालु यो राख्यौँ भने एलोङ टु डिवाई पनि निस्किन्छ। तर त्यो गर्नुभन्दा अगाडि मैले यसलाई दुइटैसँग मल्टिप्लाई गरिदिन्छु, योसँग पनि गरिदिन्छु, योसँग पनि गरिदिन्छु है। H comma zero AY square minus x y square dy, केही पनि गरेको छैन, सिर्फ यससँग दुइटैसँग मल्टिप्लाई गरिदिएको छु। एच कमा जिरो, अब अहिले यहाँ छोडिदिउँ, यो छोडिदिउँ। अब एक्सलाई चाहिँ भ्यालु, एक्सको भ्यालु के छ, एवाई, म यहाँ भ्यालु लेखिदिइहाल्छु, AY 1 by 2 h 1 by 2 into वाईको square गऱ्यो भने त अब यहाँ कुनै एक्स रह्यो त, बाँकी रह्यो छैन। अब हामीलाई इन्टिग्रेसन गर्न सजिलो भयो नि त। So h comma zero AY square dy minus, अब यसलाई पनि बाहिर निकालिदिउँ न, यो त उयो हो नि त कन्सट्यान्ट टर्म, यसलाई बाहिर निकालिदिउँ। अब यहाँ पनि एएच 1 बाई 2 गऱ्यो भने अब हेर्नु y 1 by 2 into y square छ भने के हुन्छ भन्दाखेरि बेस सेम पावर के भयो, एड भयो नि त। यो इन्डिसेसको रुल लाग्छ, बेस सेम पावर एडेड। र पनि म तपाईँलाई भनिदिन्छु, y 1 by 2 into y square छ भने y 1 by 2 plus 2 हुन्छ, त्यसैले 2 plus 4 y 5 by 2 हुन्छ है। मैले यहाँ भनिदिन्छु, तपाईँहरू एकदम सबै कुराहरू एकदमै लेखिदिइसकेको छु। Base same power add, so h comma zero y 5 by 2 dy। अब त सजिलो हुन्छ नि त। अब सिम्पल रुल्स लाग्छ, के लाग्छ भन्दा के पनि लाग्दैन, फर्मुला हो A y 3 by 3 minus AH 1 by 2 5 sorry y 7 by 2 by 7 by 2। अब यहाँ के भयो, एच जिरो एच जिरो है, किनकि हामीले लिमिट त राख्नु पऱ्यो नि त, लिमिट त राख्नु पऱ्यो गर्दाखेरि। अब हाम्रो यसको एन छ भने के हुन्छ भन्दाखेरि y n plus 1 by n plus 1 हो नि त, हो कि भन्नु न, फर्मुला इन्टिग्रेसनको फर्मुला। त्यही भएर हामीले why two छ भने 2 प्लस 1 3 भएर 3, 3 बाई तल पनि 3 आयो। अब ए इन्टु, अब यसको ठाउँमा हामीले वाइको ठाउँमा एस राख्ने हो नि त, h 3 by 3 minus AH 1 by 2 into h 7 by 2। यो 2 यहाँ आयो, यो 7 यहाँ आयो, किनकि यो त धेरै तल छ, यो सिधै माथि गयो, त्यही भएर 2 यहाँ आयो भयो। एएच 3 बाई 3। अब यसलाई कटाउनु, अब तल र माथि गर्नु, यसो क्यालकुलेटरमा गर्नु ल। क्यालकुलेट गर्नु बित्तिकै तपाईँले थाहा पाउनुहुन्छ म चाहिँ सिधै लेखिदिन्छु AH3 by 7 आउँछ। अब यहाँ चाहिँ हल्का के गर्ने भन्दाखेरि म एलसिएम लिने हो। एलसिएम भनेको 21 आउँछ, 21 के अरे 7 AH3 minus 6 AH3 by 21 आउँछ। यसलाई यहीँ गरिदिन्छु, AH3 by 21 आउँछ। हाम्रो एक्स एक्सिसमा के हुँदो रहेछ मोमेन्ट अफ इनर्सिया AH3 by 21। कसरी यो एकदम सजिलो, अब यसमा म गइनँ र पनि अब भनिदिनु पऱ्यो भने र पनि भनिदिन्छु ल। 21 आउँछ, थ्रीले कति जान्छ, सेभेनले 21लाई जान्छ, AH3। अब 2 त छँदैछ, तर यहाँ 3 AH3 आउँछ। 7 AH3 minus 6 AH3 by 21 गऱ्यो भने यहाँ आइहाल्यो हो कि होइन। मैले एउटा स्टेप काटेको थिएँ तर पनि तपाईँहरूलाई सजिलो होस् भनेर काटिनँ, मैले कुनै स्टेप पनि कहीँ पनि काटेको छुइनँ। यदि म मिस्टेक छु भने तपाईँहरू मलाई भन्न सक्नुहुन्छ, सँगसँगै गऱ्यौँ भने तपाईँहरू पनि बुझ्नुहुन्छ र मेरो पनि काहीँ कमी कमजोरी तपाईँहरूलाई निकाल्न सक्ने हुनुहुन्छ क्या, त्यही भएर सँगै गर्नु होला। स्टेप 2 हामीले सक्यौँ। अब स्टेप 3मा के गर्ने भन्दाखेरि स्टेप 3मा फेरि फिगर बनाउने सजिलो हुन्छ क्या। फिगर जतिसुकै बनाउँदै जानुहुन्छ त्यति तपाईँहरूलाई सजिलो हुँदै जान्छ। अब y equal to हाम्रो के थियो क्वेसन, केएक्स स्क्वायर। अब हामीले के गर्दैछौँ, एलोङ टु, यहाँ लेखौँ न, एलोङ टु why axis है, यहाँ पनि लेखिदिउँ। स्टेप 2मा यहाँ एलोङ टु एक्स एक्सिस है, एलोङ टु why axis भयो। अब मैले भने नि हाम्रो फर्मुला के थियो त, यहाँ हेर्नु त, एलोङ टु वाइमा एक्स भनियो भने मैले भनिसकेको छु एक्स भनेको पर्पेन्डिकुलर डिस्टेन्स हो, मैले यहाँ फिगर पनि देखाइसकेको छु। अब स्टेप कसरी बनाउने त, यसरी बनाउने, किनकि अब यो पर्पेन्डिकुलर डिस्टेन्स केसँग भयो त, एक्स एक्सिससँग भयो नि त। सो मैले तपाईँलाई अघि भनिसकेको थिएँ यो भनेको एच why हुन्थ्यो, यो भनेको एक्स हुन्छ। यो हामीलाई क्वेसनले दिएकै छ, ए यो एच भइहाल्यो है। अब यसको डिस्टेन्स कति हुने भयो, डिएक्स होइन, यो त डिएक्स हुने भयो नि त, किनकि कुनको स्टेपसँग छ, विथ रेस्पेक्ट टु यहीसँग छ। सो अब हाम्रो एरिया हेर्नु, यो हाइट हामीलाई थाहा छ वाइ, म यहाँ लेखिदिन्छु area equal to dx into y होइन। सो अब हाम्रो के थियो, आइवाईवाईको formula root under A x square. अब ए हामीले यहाँ लेखिसकेको छौँ dx into y into x square होइन। अब हामीले डिएक्स छ भने यसलाई वाइलाई पनि त एक्समै बनाउनु पऱ्यो नि त। मैले तपाईँहरू स्टेप वानमा किन त्यस्तो गर्नु भनेर भन्दाखेरि सजिलो हुन्छ भनेर। अब वाइलाई हामीले सजिलै चेन्ज गर्न सक्यो, h by a square, h by a square into x square into x square dx. किन दुइटा भन्दाखेरि वाइको चाहिँ पुरै भ्यालु हालेको, वाइको भ्यालु एक्स स्क्वायर सधैँ अलरेडी, अनि हामीलाई फर्मुलामा एक्स स्क्वायर पनि छ, त्यही भएर दुइटा भएको। सो अब यसलाई एच स्क्वायर ए स्क्वायरलाई बाहिर निकाल्दाखेरि एक्स फोर डिएक्स, यो त झन् सजिलो भएछ, यहाँ त केही पनि गर्नु परेन, यहाँ त सिधै फर्मुला छ, एच बाई ए स्क्वायर ए। अब यहाँ हामीले लिमिट हालेको छौँ, लिमिट चाहिँ कोसँग हाल्ने, हाम्रो कुनसँग प्यारेलल छ त, कुनसँग पर्पेन्डिकुलरसँग छ, योसँग छ, त्यही भएर a zero upper limit lower limit है, एसँग हुन्छ नि त। अब x 5 by 5 a comma zero, sorry a comma zero भने चाहिँ upper limit a lower limit यो। अब h by a square into, अब एक्सको ठाउँमा ए आयो 5 बाई 5, अब यो 5 माइनस 3 गऱ्यो भने ए टू हो नि त, यो हो नि त, तर यो 2 छ, हाम्रो यहाँ 3 आउँछ, a 3 h by 5। So हाम्रो वाइ पनि निस्क्यो, यति नै हो। यति गरेपछि हाम्रो मुभमेन्ट सकियो त। 4 मार्क्सको लागि, अब 6मा 8 मार्क्सको लागि छ भने यही हो है। एकचोटि फेरि एकचोटि म सर भनिदिन्छु, अलिक जुम गरेर। सुरुमा हामीले क्वेसन दिने, स्टेप 1मा हामीलाई जे छ भ्यालु हामीले त्यहीँ हालिदिएर गर्ने, एक्स र वाइ। मैले यो भ्यालु किन निकालेको रहेछु भन्दाखेरि यतातिर हेल्प हुन्छ नि त, हेल्प होस् भनेर हेल्प पनि भयो। अब जुनतिर गर्नुहुन्छ with along to x axis गर्नुहुन्छ भने हाम्रो पर्पेन्डिकुलर डिस्टेन्स चाहिँ वाइलाई बनाउने कोसिस गर्नु, वाइमा छ भने एक्सतिर गर्ने कोसिस गर्नु, अनि सजिलो एन्सर निक्लिन सक्छ। ल, thank you for watching guys.